82 सालको दुर्गा पूजा, बडा दशैं, दीपावली, छठको शुभकामना व्यवस्थापन समिति श्री गणेश कालिका मन्दिरको तर्फबाट जे होस् नगरवासीहरूलाई, देशवासीहरूलाई शुभकामना टक्राउनु भइरहेछ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हामी मन्दिरतर्फ आइपुगेका छौँ। श्री गणेशाय नमः, श्री गणेशाय नमः, श्री गणेशाय नमः, श्री गणेशाय नमः। अहिले हामी मठ मन्दिरमा बिहान बिहानको वाकिङ गर्दै भगवानको दर्शन गर्दै कालिका श्री गणेश मन्दिरतर्फ आइपुगेका छौँ। यहाँ भक्तजनहरू सायद आज जमरा लिन आउने कार्यक्रम पनि होला। आज विशेष विजयदशमीको पावन अवसरमा हामी श्री कालिका गणेश मन्दिरतर्फ आइसकेका छौँ। यहाँ विभिन्न मठ मन्दिरहरूमा भएको सम्पूर्ण जानकारी यहाँहरूलाई टक्राउँदैछु। अहिले विशेष भक्तजनहरू आफ्नो मठ मन्दिरमा गई, नगिसको मठ मन्दिरमा गई जमरा लिने, घर घर लाने, विजयदशमीको शुभकामना आदान प्रदान गर्ने, आशिष दिने, आशिष लिने काम अब केही समय लगत्तै यो सायद शुभ मुहूर्तमा यो सुरु हुने हामीलाई गुरुजीबाट पनि विभिन्न मठ मन्दिरहरूबाट जानकारी भइसकेको छ। जस अन्तर्गत हामी कालिका मन्दिर, यो गणेश स्थान मन्दिरको यो कालिका मन्दिरतर्फको हामी छायाङ्कन गर्दैछौँ। हामी बिहानको शुभ प्रभातको साथ यहाँलाई भैरहवाको सम्पूर्ण मठ मन्दिरको गतिविधिको जानकारी दिँदैछौँ। हामीसँग बनिराख्नुहोला। हाम्रो भैरहवा राम्रो भैरहवा, सबैको भैरहवा। अहिले भैरहवामा वेदरले पनि निकै च्यालेन्ज गर्ला जस्तो छ, पानी पर्ने माहौल छ अहिले। यसपालि दसैँमा पानी पर्ला जस्तो छ। वेदरले निकै पानी पर्ने दृश्यहरू, वातावरणहरू क्रिएट गरिरहेको छ। अहिले विशेष हामी कालिका स्थान मन्दिरतर्फ सम्पूर्ण गतिविधि जानकारी दिँदैछौँ। आज हामी भैरहवामा भइरहेको मठ मन्दिरमा भइरहेको सम्पूर्ण जानकारीहरू टक्राउँदैछौँ। अहिले विशेष यो कालिका स्थानको कालिका मन्दिरतर्फ हामी आइपुगेका छौँ। अहिले विशेष यहाँका सम्पूर्ण गतिविधि, धार्मिक जानकारीहरू टक्राउँदैछौँ। अहिले हामी देख्दैछौँ भक्तजनहरूको यो जमरा लिनलाई मन्दिरतर्फ आइपुग्नु भएको छ। विधिवत पूजा सुरु भएर अब केही जमराहरू वितरण गर्ने पनि हामीलाई जानकारी भइसकेको छ कालिका स्थान मन्दिरमा। अहिले विशेष हामी भैरहवाको मठ मन्दिरमा भइरहेको जानकारीहरू टक्राउँदैछौँ। अहिले विशेष पूजा आज पाठ भइसकेपछि यो जमरा वितरण गरिनेछ यहाँ मन्दिरबाट पनि। भक्तजनहरू पर्खाइमा हुनुहुन्छ, हामी देखिरहेको छौँ। मनोजजी,
हजुर हजुर sir, Good morning, good morning.
good morning. के छ भैरहवाको दसैँको हालखबर?
ठिकै छ, राम्रै छ सर।
यसपालि दसैँ कसरी मनाइराख्नु भएछ?
अब कसरी लटरपटर मनाइरहेछौँ, अब पहिला जस्तो छैन सर।
चलिरहेछ। छोरा नातिहरू सबै छन्?
छन्, सबै छन्।
सबै यहीँ नेपालमै हो कि बाहिर छन्?
होइन, सबै नेपालमै छन्।
नेपालमै छन्। यसपालिको दसैँ कस्तो लागिरहेछ?
दसैँ त खास छैन, उदास छ।
तर धार्मिक परम्परा अनुसार मान्नै पर्यो।
अब मान्नै पर्यो, उदास छ सर।
अहिले तपाईँलाई देश विदेशबाट तपाईँको शुभचिन्तक, आफन्त, तपाईँलाई चाहनेवालाहरूले हेरिराख्नु भएछ, तपाईँले उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
दसैँको शुभकामना दिन चाहन्छु उहाँ सबैलाई।
यो होलसेलमा हो कि होलसेलमा?
होलसेलमा हो।
Thank you so much Manojji.
यहाँको यस्तै मुस्कानले देशभरिका आम नागरिक र तपाईँको शुभचिन्तकहरूलाई तपाईँको शुभकामना पुगोस्। यहाँसँग हामी छोटो बिदा चाहन्छौँ, अहिलेलाई बिदा चाहन्छौँ। हस् त, नमस्कार।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, हामी भक्तजनहरूसँग सम्पर्क, छोटो छोटो सम्पर्क पनि बनाइरहेको छौँ। अहिले विधिवत मन्दिरमा पूजा भइरहेको छ। अहिले हामी गुरुजीको यो नित्य पूजा सकिएपछि भक्तजनहरूलाई जमरा वितरण गर्ने कार्यक्रम अगाडि विधिवत बढ्ने नै छ। हामी देखिरहेको छौँ अहिले गुरुजीले यो मन्दिरको नित्य पूजाहरू पनि सुरु गरिसक्नु भएको छ। अब केही समय लगत्तै यो भक्तजनहरूलाई यहाँ आउनेहरूलाई जमरा उपलब्ध गराइदिनु हुनेछ। अनि दसैँको माहौल भैरहवामा सुरु हुनेछ। हुन त घर घरमा अब यो दसैँ सुरु छ, तर अब केही शुभ साइतहरू अगाडि बढ्नेछ र भक्तजनहरूको अब आफ्नो घरमा जमरा लगाई दसैँ भव्य रूपमा मनाउने हुनेछ भन्ने हामीलाई जानकारी भइसकेको छ। हामी अहिले भैरहवाको कालिका स्थान मन्दिरबाट हो। हामी आगामी दिनमा पनि यहाँहरूसँग सम्पर्क बनाइ नै राख्नेछौँ। अहिलेलाई बिदा चाहन्छौँ। हस्त नमस्कार, धन्यवाद।